हेलो गाइज, बिहेको मिनी भ्लगको पार्ट 2 मा फेरि पनि सबैलाई स्वागत छ। अब चाहिँ बेहुला र बेहुलीको जग्गेमा फनफनी घुम्ने पालो रहेछ है त। यिनीहरू त मजाले घुमेको छ, घुमेको छ, घुमेको छ। म त हेर्दा हेर्दा थाकिसकेँ, तर यिनीहरू घुमेर थाकेनन्। घुम्दा घुम्दा सात फेरा पुग्न लागेपछि अन्त्यमा त दुलही थाक्नु भएछ है त। अनि दुलहा गोपालले त दुलहीलाई जुरुक्क उचालेर लास्टमा सात फन्का पुरा गरिदिनु भयो। मण्डपमा सात फेरा फनफनी घुम्न भ्याएपछि चाहिँ दुलहा र दुलहीज्यूलाई पालै पालो पण्डितले हातमा जनै लगाइदिनु भयो। अनि यसो बस्दा बस्दा झ्याउ लाएर बाहिर हेरेको, सिद्धबाबा नजिकै त्यो एउटा खोला रहेछ। त्यो खोलामा मजाले कल कल आउँदै चिसो पानी बग्दो रहेछ। अनि त्यो मजाले भ्यू हेरेर मैले चित्त बुझाएँ। साथै त्यही माथि थोरै तलाउ पनि रहेछ। बिहान उठेर एक गिलास चिया खाएको, त्यसपछि खाली पेट हिँडेको, जिरो कोबी र चुकौडी र अन्डा खाएको, त्यसपछि अहिलेसम्म केही नखाएको। यहाँ भोकले पेट कडकड गरिसक्यो, अझै खाना जाने बेला भएको छैन भन्छ। अनि त्यसपछि एकैछिनमा हामी खाना खानेतिर लाग्यौँ। बिचरा मसँग आउनुभएको दाजुलाई पनि दह्रो भोक लाग्यो जस्तो लाग्यो। उहाँले पनि गम गम खानेकुरा निकाल्नुभयो, साथसाथै मेरो भागमा पनि उहाँले नै पस्किदिनु भयो। सबै कुरा पालै पालो लिन थालेपछि टक्क लाएर टेबलमा बस्न गयौँ। अनि कुर्सीमा टक्क बसेर पानी ल्याएर गुवाम गुवाम खान थाल्यौँ। जे होस्, खाना चाहिँ मिठो रहेछ है। दाइले चाहिँ थपी थपी खानुभयो, मैले चाहिँ थपिनँ, किनभने मैले चाहिँ धेरै खान सक्दिनँ, सधैँ थोरै खाने बानी छ मेरो। अनि खानासाना खान सकेपछि चाहिँ अब आफ्नो कामतिर हामी चाहिँ लाग्यौँ। खाना खाएपछि चाहिँ मेरो दिनभरि फोटो खिच्ने यताउति गर्ने मात्रै भयो। फोटो खिच्दा खिच्दा थाकिसकेको थिएँ। धन्न अन्तिममा आएर अब घर जाऊँ भन्यो। टक्क लगाएर अब दुलीलाई लैजान भनेर चाहिँ पहिला बेहुलालाई बोकिसक्नु भएको थियो। अनि बेहुलीलाई पनि बोक्ने बेला भइसकेको थियो। रात परेपछि चाहिँ कराउँछ स्याल, यता चाहिँ बेहुली रोएर भयो है बेहाल। केही गलत बोलेको रहेछु भने नगर्नु है माइन्ड। यता दुलीलाई फकाउँदा फकाउँदा गयो हाम्रो टाइम। त्यसपछि चाहिँ बेहुलीलाई एकजनाले जुरुक्क उचाल्नु भयो अनि त्यसपछि गाडीतिर लैजानु भयो। जे होस्, बोक्ने मान्छे चाहिँ बलियो रहेछ है, मजाले टकन टकन बोक्दै बाहिरसम्म पुर्याउनु भइदियो। अब गाडीमा चढ्ने पालो, फेरि त्यसमा नि त्यस्तै रोएर बेहाल भइसक्यो। त्यसपछि सबैजना मिली फकाइ फुराइ गरी गरी गाडीमा बल्ल बल्ल चढाइयो। त्यसपछि गाडीमा मजाले सर्र गरेर हिँड्यो। केही समयको यात्रापछि चाहिँ हामी घर पुगियो। घर पुग्न साथ अरू मान्छेहरू बेहुला बेहुली लिन आउनुभयो। त्यसपछि एकजनाले चाहिँ राँका बाली अक्षता पानीले छ्यापी सबैलाई स्वागत गरिदिनु भयो। र त्यसपछि हामी तल घर आँगनमा गई टीका टाला लगाउने काममातिर लाग्यो। सबैजनाले बेहुला र बेहुलीलाई पालै पालो टीका लाउन भ्याएपछि चाहिँ अब बेहुला र बेहुलीलाई भित्राउनेतिर लागियो। बेहुला र बेहुलीले चाहिँ सबैजना मिलेर भित्र भित्राउनु भयो। हामी चाहिँ यो कार्यक्रम सकेपछि केही खानेकुरा खाएर घरतिर लाग्यो। आजको भिडियो चाहिँ यही सकिन्छ साथीहरू। यो भिडियो कस्तो लाग्यो त हजुरहरूलाई एकचोटि कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल एक सब्सक्राइब गरिदिनु होला। Thank you, bye.